म देख्न सकिनँ दर्शकवृन्द, देख्न नसक्ने अवस्था छ।
हेर्नुहोस् है, यो विशेष गरेर बाटोको अवस्था शोचनीय भएको कारणले गर्दाखेरि मानिसहरू बडो जोखिमपूर्वक यो भित्तामा चढेर आफ्नो घरतर्फ हाम्रा केही मजदुरहरू प्रस्थान भइरहेको देखिरहेको छौँ।
यहाँको हेर्नुहोस् कृषिको जो गाड छ, गाड बस्ने जो छ घरहरू त्यो पनि डुबिसकेको छ, गेट डुबिसकेको छ दर्शकवृन्द। तर एउटा दुःखको कुरा के छ भन्दाखेरि यहाँ नजिक बसोबास गर्ने मानिसहरू, पारी तार्न बसोबास गर्ने मानिसहरूको कस्तो हाल होला?
एकदमै यहाँ रिस्क लिएर उहाँहरू तरिरहेको छ र बडो दुःख लाग्दो अवस्था हामीले यहाँ देखिरहेको छौँ।
न रासन पानी लैजाने बाटो छ, न हिँड्ने बाटो छ, न स्कुलमा नानीहरूले पढ्न पाइरहेका छन् दर्शकवृन्द।
र यहाँ कुनै पनि किसिमको आज सुव्यवस्थित ढङ्गमा पारी तार्नको निम्ति बन्दोबस्त भएको छैन र तपाईँले देखिराख्नु भएको छ।
यस्तो अवस्था कसरी आयो त? 8 महिना टाइम हुँदाहुँदै यो यहाँको ब्रिज किन बनाउन सकेन?
हेर्नुहोस् त, एकदमै असुविधाको साथमा उहाँहरूले यो बाटो तर्ने काम गरिरहेको छ।
यसको विकल्प ढुन्न किन सकेन दर्शकवृन्द?
यहाँ केही स्त्री जातिहरू पनि देखिरहेको छ अनि पुरुष जातिहरू पनि तरिरहेको छ।
सबैलाई सुन्दा अदक्क लाग्न सक्छ दर्शकवृन्द, तर यहाँ देख्न सक्नुहुन्छ यहाँको हालत आज बुरा हालत छ, बिचराहरू दुःख पाइरहेको छ।
अनि अलिकति केही तलमाथि भयो भने चाहिँ यो टिस्टाको पानीभित्र पस्ने पूर्ण सम्भावना रहेको छ र बडो जोखिमपूर्वक यो 27 माइलको ड्यामको परिसरबाट बाङ्गेवासीहरू, नजिकवासीहरू चाहिँ यसरी भित्ता भित्ता भएर चढेर आफ्नो ठाउँ गएको दृश्य हामीले देखिरहेको छौँ र बडो असुविधा अनि बडो सङ्कटपूर्ण यात्रा उहाँले गरिरहेको हामीले प्रत्यक्ष देखिरहेका थियौँ।
यहाँको अवस्था एकदम के भन्नुहुन्छ यो भिडियोलाई हेरेर? यहाँ हेर्नुहोस् त, आज 8 महिना बनाइदिएको भए यस्तो अवस्था आउने थिएन होला सायद। आज हेर्नुहोस् यो पानी, यो टिस्टाको अविरल टिस्टाको उम्लेर आएको भेगले गर्दा आज सबै तहस 8 महिना पहिले 4 4 महिना ब्रिज बनाएर तहस गऱ्यो भने
र दर्शकवृन्द, तपाईँले के भन्न चाहनुहुन्छ, यस्तो अवस्थामा बाङ्गेवासी नजिकवासीहरूले आफ्नो दैनिक जीवनलाई गुजारा गर्ने गरिरहेको छन् र यस विषयमा तपाईँले प्रतिक्रिया हामी समक्ष राख्न सक्नुहुन्छ, ताकि हामीले पनि सही ढङ्गमा कतिवटा कुरो तपाईँहरू माझमा प्रस्तुत गर्दै जान सकौँ नि हामी तपाईँलाई आग्रह गर्दछौँ।
हेरिरहेको छ जनताले। तपाईँ के भन्नुहुन्छ हाम्रो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा गएर सब्सक्राइब, लाइक गर्नु।